आयो ज्योतिष, आफ्नो भाग्य रेखा हेराउनु ज्योतिष आयो।
ओहो गुरुबा, तपाईँ हात पनि हेर्नुहुन्छ?
किन नहेर्नु, अहिलेसम्म 1000 जना हेरेर ट्याक्कै मिलाइदिइसके, तिम्रो नि हेर्नु पाइन्छ र?
मेरो पनि हेर्नु पर्ने छ नि, आउनु न बसेर कुरा गरौँ।
ल हिँड नि त, हिँड।
बस्नु।
ल भन त नानी, तिमीलाई के समस्या पर्यो?
के समस्या पर्यो नि गुरुबा, बिहे गरेर 8-10 वर्ष भइसक्यो, अहिलेसम्म बच्चा बच्ची भएन, तपाईँले हेरिदिनु पर्यो।
खोइ ल्याउ त, हात ल्याउ त। अनि तिम्रो घरमा चाहिँ को को छ उता?
घरमा त बुढा र म छौँ, बुढा आज भर्खर सहर जानुभयो।
अब यति राम्री छोड्नै नसकिने नानी रहेछिन्। अब यिनलाई आज मोहनी लाउनु पर्यो र टाक्क टुक्क काम मिलाउनु पर्यो।
होइन गुरुबा, तपाईँ त धेरै ध्यानमा आउनुभयो त।
अब तिम्रो रेखाले यहाँ के भन्छ भनेर हेरे के नानी, तिमीलाई शनिको प्रभाव परेर छ नानी, त्यही भएर बच्चा नभएको रहेछ। अब तिमीलाई म चामल फुकेर खान दिन्छु होइन, त्यो खाऊ, तिमीलाई 100% बच्चा हुन्छ। ल।
चामल फुकेर खाएपछि बच्चा हुन्छ गुरुबा मेरो?
किन नहुनु नानी, तिमी पनि शङ्का गर्छौ। अहिलेसम्म मैले ठ्याक्कै कतिजनाको यस्तो चामल फुकेर खान दिएर बच्चा बनाइदिइसकेँ, अब तिमी पनि त्यसै शङ्का गर्छौ। ल पख है त, ल खाऊ त नानी,
यो खाएपछि त बच्चा हुन्छ नि गुरुबा।
खाऊ न खाऊ।
ओहो हजुर त कति राम्रो मान्छे, कति राम्रो मान्छे, मेरो घरको बुढो भन्दा त कति राम्रो कति राम्रो।
हो र त्यस्तो राम्रो?
हजुर देखेर त मलाई छोड्नै मन लागेन नि। आहा, म त छोड्दै छोड्दिनँ हजुरलाई त,
अनि के म त्यति राम्रो रहेछु?
धेरै राम्रो हुनुहुँदो रहेछ नि तपाईँ त।
ए त्यसो भए त्यस्तो मन पर्यो
मन पऱ्यो, म त छोड्दै छोड्दिनँ आज त।
भनेपछि तिमीलाई त्यस्तो मन पर्यो।
मलाई त असाध्यै मन परेन हजुर त।
अब यता सुन नि त, अब यहाँ बाहिर बसिराखेर नि काम छैन, दुनियाँले गाउँले देख्न सक्छन् होइन। अब तिमीलाई त्यस्तो असाध्यै मन परे भए जाउँ त, हिँड भित्रै जाउँ।
ल हिँड्नु न त।
ल हिँड जाउँ। 1 घन्टा पछि। ल नानी अब म लागेँ है त।
कहाँ जाने कुरा गर्नुभएको? म त तपाईँसँगै जाने हो, छोड्दै छोड्दिनँ म त तपाईँलाई। म त कहाँ जानु?
ओहो म पनि त्यस्तै, फुकाउनी त खुवाउनै बिर्सेछ नि।
के फुकाउनु भन्नुभएको?
अब यहाँ चामल खुवाउनु पर्छ के नानी एक मात्र तिमीलाई?
फेरि चामल खानुपर्छ?
पर्छ नि नानी। ल लाउ त नानी, सर्लक्क खाइहाल त।
ओहो गुरुबा, तपाईँ अचम्मै जानुभएको छैन?
अब जान लाग्यो नानी, अब छैन नानी, तिम्रो बच्चा चाहिँ अब 100% नै हुने गरी मैले काम मिलाइदिएको छु होइन। तिम्रो बच्चा हुन्छ होला, अहिलेलाई म हिँडेँ होइन। बच्चा भएपछि न्वारन गर्न चाहिँ मलाई नै बोलाउ है।
जसलाई बोलाइ नि बोलाउला, खुरुक्क गइहाल्नु तपाईँ।
ल त्यस्तो केही पऱ्यो भने सम्झ न है।
ल ल ल जानु।
ल।